प्रभुका वचनहरू हामीले सुनिरहेका छौँ। हामीलाई धेरै कुराहरू थाहा छ, हामीले धेरै यस सम्बन्धी थियोलोजीहरू पनि गरेका छौँ, धेरै सिद्धान्तहरू हामीलाई थाहा छ, धेरै ज्ञानगुणका कुराहरू हामीलाई थाहा छ। हामी धेरै वर्षदेखि प्रभुका वचनहरू हामीले सुनिरहेका छौँ, हामीलाई धेरै कुराहरू थाहा छ, हामीले धेरै यस सम्बन्धी थियोलोजीहरू पनि गरेका छौँ, धेरै सिद्धान्तहरू हामीलाई थाहा छ, धेरै ज्ञानगुणका कुराहरू हामीलाई थाहा छ, धेरै पदहरू हामीले कण्ठै गरेका छौँ। यो पद पनि मलाई 2012-13 को बेलामा एउटा चिट्ठामा परेको हो। त्यो बेलादेखि, त्योभन्दा अगाडिदेखि नै, बाल समितिदेखि नै कतिपटक यो पद मलाई थाहा थियो, किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ। पहिलो कोरिन्थी 4:20 भनेअनुसार। अब हामीभित्र यो शक्तिलाई कसरी हामीले बढाउने, हामीभित्र त्यो शक्तिलाई बढेको कसरी हामीले महसुस गर्ने? How do we rise power within you, within us? कसरी हामीले त्यो शक्ति प्राप्त गर्ने? तपाईँहरू जब प्रार्थना गर्न थाल्नुहुन्छ, दुष्ट अन्धकारका शक्तिहरू एकदमै तिरबिराउँदै भाग्न थाल्छन्। जब तपाईँले वचन घोषणा गर्न थाल्नुहुन्छ, अन्धकारका शक्तिहरू डरले काम्न थाल्छन्। जब तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ, रोगी बिरामीहरू चट्टै निको हुन्छ। तपाईँद्वारा परमेश्वरले आश्चर्य काम गर्न सक्नुहुन्छ, गरिराख्नु भएको छ, तर हामीद्वारा परमेश्वरले कसरी त्यो काम गर्न चाहनुहुन्छ? यो एकदमै महत्त्वपूर्ण क्वेसन हो। होइन भने यस्तो प्रकारको शक्ति हामीले महसुस गरेन भने अबका मण्डलीहरू सेलाएर जान्छन्, प्रियहरू, मानिसहरू पनि सेलाएर जान्छन्। भलै हामीले पिएचडी किन नगरेका होलौँ, बाइबलको विषयमा पिएचडी डक्टर नै किन अगाडि नलगाएका होलौँ, मानिसहरू त्यो शक्तिलाई महसुस नगरेसम्म प्रियहरू मानिसहरू सेलाएर जानेवाला छन्, मण्डलीहरू सेलाएर जानेवाला छन्, व्यक्तिहरू सेलाएर जानेवाला छन्। प्रभुलाई चिनेको धेरै साल भएको हुनसक्छ, वर्षौँ भएको हुनसक्छ, तर प्रभुको शक्तिलाई जब हामी भित्रबाट महसुस गर्दैनौँ भने हामी एक दिन त्यस्तै सेलाएर गएका व्यक्तिहरू पनि हुन सक्छौँ। तर परमेश्वरले आज हामीलाई सेलाएर जाने व्यक्ति हुनको लागि होइन, तर उहाँको कामको लागि अझै शक्तिशाली भएर मानिसहरूको बिचमा, समुदायमा, परिवारमा, राष्ट्रमा अगाडि बढ्नका लागि आज बोलाउनु भएको जाति हो। आमेन। के यो कुराहरूमा तपाईँ सहमति हुनुहुन्छ? परमेश्वरलाई धन्यवाद भएको होस्। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबथोक गर्न सक्छु। अब यो शक्तिलाई हामीले हामी भित्रबाट कसरी अगाडि बढाउने, हामीमा बढेको हामीले कसरी महसुस गर्ने, यो कुरा एकदमै जरुरी छ। सबैभन्दा पहिलो बुँदा, केही बुँदाहरू तपाईँहरूको बिचमा मैले ती बुँदाहरूलाई तपाईँहरूको बिचमा राख्न चाहन्छु। ती बुँदाहरूलाई तपाईँहरूले फलो गर्नुपर्ने हुन्छ, धारणा गर्नुपर्ने हुन्छ। पहिलो नम्बरमा हामीमा त्यो शक्ति बढेको हामीले कसरी महसुस गर्ने, हामीमा कसरी त्यो शक्ति बढ्न थाल्दछ? पहिलो नम्बरमा विश्वास, बिलिभ। यो विश्वास भन्ने चिज यति धेरै ठुलो शक्तिशाली छ प्रियहरू। हामीमा त्यो विश्वास भएन भने वर्षौँ किन नहोस् हामी सङ्गति आएको, त्यसले केही पनि काम गर्नेवाला छैन। विश्वासलाई अलिकति मैले तपाईँहरूको बिचमा इलुस्ट्रेट गर्न चाहेँ, यसलाई अलिकति मैले बढाउन चाहेँ। हिब्रू 11:6 भनेअनुसार विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने कुरा पक्का विश्वास गर्नुपर्दछ। आमेन। हिब्रू 11:6 अनुसार विश्वास, हामीमा विश्वास त्यो हुन आवश्यक छ। विश्वास गर्नेका निम्ति त सबै कुरा सम्भव छ। वचनले भनेअनुसार विश्वास गर्नेका निम्ति त सबै कुराहरू सम्भव छ भन्छ वचनले। मर्कुस 9:23 विश्वास गर्नेका निम्ति त सबै कुराहरू सम्भव छ। विश्वास गर्नु एकदमै हामीले जरुरी नै छ पहिलो नम्बरमा। यदि तपाईँभित्र तपाईँ त्यो शक्ति बढेको महसुस गर्न चाहनुहुन्छ भने जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबथोक गर्न सक्छु भन्छ वचनले। त्यो शक्ति तपाईँभित्र बढेको तपाईँ महसुस गर्न चाहनुहुन्छ भने पहिलो नम्बरमा तपाईँमा भित्रबाट त्यो विश्वास आउन जरुरी छ। कसैले त्यो विश्वास तपाईँको हृदयमा हालिदिँदैन, स्वयं तपाईँ आफैले त्यो महसुस गर्नुपर्ने हुन्छ, विश्वास गर्नुपर्ने हुन्छ। टन्न थियोलोजी पढ्दैमा त्यो विश्वास पनि आउँदैन प्रियहरू। तपाईँको बुद्धि बढेर जान सक्छ, नलेज बढेर जान सक्छ, तपाईँको घरमा थ्योलोजीका सर्टिफिकेटहरू घरको भित्ता भित्तामा टाँसिन सक्छन्, तर त्यो विश्वास आउँदैन प्रिय। भित्रबाट तपाईँले त्यो निकाल्न जरुरी छ। र सँगसँगै जब तपाईँमा विश्वास बढ्न थाल्छ भने त्यसपछि हामीमा प्रार्थनाको जीवनशैली हुन एकदमै आवश्यक छ। यदि हामी प्रार्थना गर्दैनौँ भने प्रियहरू, तपाईँले आफैले आफैलाई त्यो शक्तिशाली महसुस नै गर्न सक्नुहुन्न। तपाईँले आफैमा त्यो शक्ति आएको महसुस नै गर्न सक्नुहुन्न। म पछि के कुरा यो सङ्ग्रह कन्क्लुजनमा केही कुराहरू म बताउँला, तर अहिले म बुँदाहरूलाई केही कुराहरू तपाईँको बिचमा राख्न चाहन्छु। प्रार्थना विश्वास गरिसकेपछि हाम्रो जीवनमा अर्को महत्त्वपूर्ण कुरा प्रार्थनाको जीवनशैली, प्रेयर लाइफस्टाइल। तपाईँले आफ्नो जीवनमा कति घन्टा प्रार्थना गरिराख्नु भएको छ, कसरी गरिराख्नु भएको छ, त्यो तपाईँहरूलाई थाहा होला, त्यो मलाई थाहा होला, त्यो परमेश्वरलाई थाहा होला, अरू कसैलाई थाहा नहुन सक्छ। किनकि सभामा सबै मान्छेहरू भेला भएर गरिएको प्रार्थना र व्यक्तिगत रूपमा कोठा थुनेर गरिएको प्रार्थना एकदमै भिन्नै हुन्छ प्रियहरू। सभामा भएको बेलामा हामी नक्कल पनि गर्न सक्छौँ, हामी एक्टिङ पनि गर्न सक्छौँ, यसो हेर्दा उस्तै उस्तै देखिन्छ। तर तपाईँ एक्लो भएको बेलामा तपाईँ कति प्रार्थना गर्नुहुन्छ, त्यो प्रार्थनाको जीवनशैलीले तपाईँ को हो भन्ने कुरा दर्शाउँछ प्रिय। तपाईँ कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरा त्यो प्रार्थनाको जीवनशैली देखाउँछ। प्रार्थना कति महत्त्वपूर्ण छ भन्ने कुराहरू अलिकति मैले तपाईँहरूको बिचमा धेरै कति ठाउँमा मैले यो पदलाई भनेको पनि छु, धेरै ठाउँमा प्रभुका छोराछोरीहरूले यो पदलाई घोषणा पनि गर्नुभएको छ। मत्ती 5:6 भने जस्तै जब तिमीहरू प्रार्थना गर्न थाल्दछौ तब ढोका थुनेर बन्द कोठामा गुप्तमा देख्नुहुने परमेश्वरलाई प्रार्थना गर र त्यो गुप्तमा देख्नुहुने परमेश्वरले तपाईँलाई इनाम दिनुहुनेछ भनेर मत्ती 5:6 भन्दछ प्रियहरू। भनेको गुप्तमा गरिएको प्रार्थना कति शक्तिशाली रहेछ। यसको अर्थ भेला हुँदाखेरि समूहमा प्रार्थना नगर्ने भनेको होइन, तर तपाईँ व्यक्तिगत रूपमा शक्तिशाली हुन चाहनुहुन्छ भने व्यक्तिगत प्रार्थना, हिडन प्रेयर, गुप्तमा गरेको प्रार्थना कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरा तपाईँहरूको बिचमा मैले प्रभुको जीवित वचनबाट मैले देखाइरहेको छु। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, फिलिप्पी 4:6 र 7 भने जस्तै कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ भनेर प्रभुको वचनले भनेको छ। जब हामीले एउटा धेरै पटक यो मोर प्रेयर मोर पावर एकदमै धेरै पटक प्रभुका जनहरूले भनिरहेको कुरा मैले दोहोऱ्याउनेछु। More prayer more power, less prayer less power, no prayer no power. यो सामान्य कुरा धेरै पटक प्रभुका जनहरूले अगाडिबाट भन्दै आइरहेको कुरो हो। तर यो कुरालाई चाहिँ हामीले तपाईँहरूको जीवनमा तपाईँको दैनिकी लिभिङ लाइफस्टाइलमा कसरी तपाईँहरूले प्रयोग गर्दै हुनुहुन्छ? तपाईँ आफैमा शक्तिशाली तपाईँ व्यक्ति बन्न चाहनुहुन्छ, प्रभुले तपाईँलाई प्रयोग गरेको चाहनुहुन्छ भने अब यो जीवनशैलीलाई, यो कुरालाई आफ्नो जीवनमा कसरी लागू गर्दै हुनुहुन्छ भन्ने कुराले एकदमै ठुलो असर पार्दछ प्रियहरू। त्यही भएर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँहरूको प्रार्थनाको समय अब बढोस्। पहिला तपाईँ 5 मिनट गर्दै हुनुहुन्छ भने अब 25 मिनटसम्म पुर्याउनुहोस्, 25बाट बढ्दै गएर आधा घन्टा पुर्याउनुहोस्, बढ्दै गएर तपाईँ 1 घन्टा पुर्याउनुहोस्। त्यसपछि पुर्याएर त हेर्नुहोस् न, एक दिन जीवनमा कुनै समय 1 घन्टा प्रार्थना त गरेर हेर्नुहोस्, यसले तपाईँको जीवनशैली नै फरक हुनेछ। तपाईँले महसुस गर्नुहुनेछ उहाँको शक्ति तपाईँमा बढेको तपाईँले थाहा गर्नुहुनेछ। आमेन। अर्को कुरो, जब हामीले त्यो कुरालाई एकदमै विश्वास गर्छौँ र हाम्रो प्रार्थनाको जीवनशैली बढ्छ र हामीले गर्नुपर्ने क्रियाकलापहरू छन्, हाम्रो जीवनशैलीहरू, हामी क्षमादान दिने र माया गर्ने कुराहरू, एकअर्कालाई क्षमा दिने कुराहरू, यो क्षमा दिने कुरा फर्गिभनेस, एकअर्कालाई क्षमा दिने कुरा यति शक्तिशाली। यदि तपाईँ आफैमा शक्ति बढेको चाहनुहुन्छ भने तपाईँले एकअर्कालाई कसरी लिइराख्नु भएको छ? परमेश्वरले हामीलाई एकदमै महान आज्ञामा पनि भन्नुभएको छ, सबैभन्दा ठुलो र दोस्रो महान आज्ञा, तैँले आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु। यो प्रेम गर्न सजिलो छैन, तर जब तपाईँमा शक्ति बढ्न थाल्छ नि, तपाईँमा शक्ति त्यो आउन थाल्छ नि, त्यसपछि मात्र तपाईँ आफ्नो छिमेकीलाई आफूले आफूसँग केही गलत भएको छ भने पनि तपाईँ त्यो व्यक्तिलाई सहजै क्षमा दिन सक्नुहुन्छ, किनकि तपाईँमा त्यो शक्ति